2, 3, 4, 5, 6, 7, 8.
Good morning. आज हामी मेरो दुई पैसाको स्टुडियोमा फेरि फर्केको छौँ र today is going to be the 25th episode. 25th episode भन्दाखेरि एकदम खुसी लागिरहेछ मलाई, किनभने I met this team back in December 3rd and we decided we are going on a journey. र हामी सुरु भएको 5 महिना झन्डै झन्डै पुरा हुन लाग्यो। 2 महिना हामीलाई अलिकति टर्बुलेन्सबाट बाहिर निक्लिँदै ल्यान्डिङ गर्नलाई यहाँसम्म आएर र यो प्रोजेक्टलाई अगाडि बढाउन अबाउट 2 मन्थ्स जति टाइम लाग्यो। फेब्रुअरीदेखि सायद हामीले रेगुलरली पडकास्ट रेकर्ड गर्न थाल्यौँ। So February, let's say we've completed our first quarter. र आज म एकदम 25th episode, no guest, casually भाइहरूसँग मेरो ओरिजिनल जसरी स्टार्ट गर्ने प्लान थियो त्यही एक्जिक्युट गर्दै पडकास्ट नम्बर 25 रेकर्ड गर्न स्टुडियोमा आएको छु। आज हामी we will share our experience of the last 5 months of starting this startup and getting to the point where we are so far र त्यो भित्रका अनुभवहरू। So you will enjoy the podcast. Just a small back story. भाइहरूलाई चाहिँ मैले म पडकास्ट गर्छु भनेर एकदम भेगाबन्ड स्टाइलमा हिँडिरहेको थिएँ म, होइन, क्यामेरा बोकेर लाइभ गर्दै हुन्छ नि। मलाई जब जोस आउँछ then मैं अपना ही नहीं सुनता के भने जस्तो, सलमान खानको जस्तै। So I was doing that, but I knew I needed structure to this, होइन। र I remember यीलाई मैले बोलाएँ र मेरो अफिस छेउको बारिस्ता ट्रेनिङ रुममा, मिटिङ हलमा हामी बसेर एउटा पडकास्ट गऱ्यौँ। And he posted a picture or a message because I had shared with him that I need help bro भनेर, होइन। उसले आफ्नो फलोवर्सहरूलाई चाहिँ एउटा पोस्ट गरिदिएको दिन चाहिँ I got like 30-40 responses. त्यो रेस्पोन्सेस मध्येमा मैले चाहिँ अब let's take it formally भनेर फर्महरू बनाएँ र I asked some of the guys to tell me a little bit about themself and को को केटाकेटीहरू चाहिँ अनलाइन बसिरहेको रहेछ भनेर एउटा चेक भयो, होइन। यी केटाकेटीहरू चाहिँ अनलाइन बसिरहेको रहेछन् एन्ड they responded. त्यो रेस्पोन्स भएकोले चाहिँ वान विक पछि we met on December 3rd, होइन। ब्याक स्टोरी यही छ। डिसेम्बर 3मा हामी भेट्यौँ। हामी भेट्दाखेरि आठजना थियौँ। आठजनाबाट हामी फिल्टर भयो भन्दा नि मैले चाहिँ यो प्रोजेक्टलाई एउटा फुल टाइम एक किसिमले अलिकति सर्टन अमाउन्ट अफ टाइम दिन सक्ने मान्छेहरू र मलाई पहिल्यै पनि यो टिम बिल्डिङको अलिकति अनुभव भएको कारणले चाहिँ I just let it flow. If you let it flow, then it gets to. So त्यो पोइन्टदेखि हामी यहाँ स्टुडियोसम्म आइपुग्यौँ र स्टुडियोमा चाहिँ आइपुगुन्जेलसम्म चाहिँ क्षितिज भाइ, विधान र मधुसूदन, हामी तिनजना चाहिँ we stuck around and we completed some projects. And starting today's podcast, I will ask Kshitij specifically because he was one of the first people that I decided should be in this project. What attracted you to that post by त्यो eco post?
सुरुमा चाहिँ मैले त्यतिखेर भर्खरै यीलाई फलो गर्न थालेको थिएँ। खास गरी उसको त्यो नेपाल पुरै घुम्छ भनेर मलाई एउटा साथीले भनेको थियो। अनि त्यसपछि फलो गरेँ। अनि त्यसपछि पोस्टर उसको मलाई त क्याप्सनहरू एकदम राम्रो लाग्थ्यो, किनकि उसले फोटो त राख्थ्यो अनि स्टोरी पनि राम्रो राख्थ्यो नि त। अनि त्यसपछि सधैँ हरेक क्याप्सनहरू पढिरहेको हुन्थेँ।
Good content.
हजुर, गुड कन्टेन्ट। अनि उसको त्यो इन्स्टा स्टोरीहरू पनि फलो गरेर हुन्थेँ। अनि यसले चाहिँ यस्तो हावा तालको स्टोरीहरू चाहिँ हाल्दैन जस्तो लागेको थियो। अनि उसले तर फेरि उसले स्टोरी चाहिँ फेरि खतरा खालको राखेको थियो, "If you want to earn money from Instagram", होइन, अनि के अरे, "कन्ट्याक्ट this guy" भनेर।
होइन, त्यो भनेको थिएँ नि त मैले उसलाई। I told him that because I was thinking one person, होइन। मैले चाहिँ अनि एकजनालाई चाहिँ in some ways if I can get help about all social media, रेडबर्डसँग सबै, that kind of a person खोजिरहेको मैले भनेको थिएँ। So continue.
अनि के अरे हेरे, अनि नर्मली चाहिँ म त्यस्तो पोस्टहरू गरेर आउँदैन क्या, किनभने अब इन्स्टाग्रामको मलाई पोस्ट गरेर बस्छु म खालको हुन्छ नि त। अनि त्यसपछि खै तर मैले हजुरको, अनि त्यसपछि हजुरको प्रोफाइल हेरेँ।
What you did?
त्यसपछि अनि यसो हेरेँ, अनि क्याप्सनहरू पढेँ, अनि तल तल
ये बन्दा कितने पानी में है भनेर।
यसो हेरेँ, तल तल गएँ। अनि त्यसपछि के अरे, पुरै त्यो एउटा ऊ त्यसको टी सर्ट लाउनु भएको थियो हजुरले।
सेपुल्टुरा।
सिबाट यसो हेरेँ, अनि त्यसपछि ल ठिक छ, रकेट पनि हुन्छ मान्छे भनेर। अनि यसो यसो हेरेँ। अनि त्यसपछि थाहा थिएन मलाई रेड मोडको सिइओ भनेर। अनि त्यसपछि अनि त्यसपछि हजुरलाई मेसेज गरेँ। अनि हजुरलाई मेसेज गरेपछि हजुरले कल गर भन्नुभएको थियो मलाई। अनि भोलिपल्ट कि कति बजी 3 बजे कल गरेँ।
You call me, yes, I remember.
अनि कल गरेँ, अनि कल गरेर त्यसपछि एक्सेन्टहरू पनि
मलाई तिम्रो लास्ट टाइम भेरी इन्ट्रेस्टिङ लाग्थ्यो, मैले कहिले देखेको छैन भनेर फर्स्ट टाइम सुने।
हजुर हजुर। अनि त्यसपछि कल गरेर एक्सेन्टहरू पनि सही थियो। अनि त्यसपछि हजुरले एउटा लाइभ मेसेज राख्नु भएको थियो त्यतिखेर भिडियो। अनि लाइभ मेसेज 1 घन्टा जतिको भएको थियो। अनि मान्छेहरूलाई किन नेपाली पाइड पाइपर भन्छन् यसो यसो के के सोधेको थियो। हरूले नेपाली पाइड पाइपरको स्टोरीहरू भन्नुभएको थियो।
आफ्नो दुनियाँ
अनि त्यसपछि अनि कसैलाई अन्टरप्रिनरसिपमा इन्ट्रेस्टेड छ भने चाहिँ यो टिममा हुनैपर्छ भन्नुभएको थियो हजुरले। अनि त्यसपछि मैले I'm interested in entrepreneurship भन्छ हजुरले। त्यसपछि भन्न मात्रै सहिलो छ भाइ, गरेर देखाउनुपर्छ भन्नुभएको थियो। त्यसमा त्यसपछि ल म गरेर देखाइदिन्छु यो मान्छेलाई भनेर। अनि त्यसपछि हजुरले फर्म बनाउनु भयो।
Okay. That when you start from a place like that, you get motivated, होइन? कसैले जुन अस्ति एउटा ऊ पनि भयो नि, एउटा controversy about the Miss Nepal thing, त्यो आउट अफ कन्टेक्स्ट कति लगिएको थियो भन्ने कुरा कि, किनभने I went and watch the rest of the video also, because if I am also interviewing somebody and I want to get the best out of that person, I have used this technology as well, technique as well, which is intimidate them. How do they react under pressure? त्यो हुन्छ रियल लाइफमा। मैले अनि मान्छेहरूको रियाक्सन हेर्दाखेरि मलाई एकदम अजिब के लाग्यो भने, first go watch the whole video. Second, if I was in that position and I was asking somebody like हुन्छ नि real questions regarding why I should choose them to be somewhere. जस्तो म हल्स प्राइजको मैले एउटा इक्जाम्पल भन्छु। म केयु गएको बेलामा, I don't know कोही हेरिरहेछ हल्स प्राइजमा त्यहाँ पार्टिसिपेट गरेको भाइ बहिनी भने, नरोत्तम सर र मैले एक दुईवटा कम्पनीलाई त्यस्तै गरेको थियो। They didn't go out and make a big fuss about it, तर उनीहरूको ल्याक अफ प्रिपरेसन यस्तो कुराहरूको आधारमा चाहिँ मैले पनि चाहिँ डिसरेस्पेक्टेड फिल गरेँ। मैले एक्ज्याक्टली त्यही वर्ड चाहिँ भनेको थिएँ मैले कि, so I kind of instigated that in you, होइन, थ्रु टेक्स्ट भनौँ। विधानको स्टोरी भन ल।
मेरो चाहिँ म त यीलाई फलो पनि गरेको थिएँ सायद, अहिले पनि फलो छ, म पनि फलो गरेको थिएँ होइन। म त हजुरले नै स्टोरी हाल्नुभएको थियो नि त्योबाट।
I think Nepal सूत्रबाट कनेक्टेड थियो म र विधान।
हजुर, मैले अनि तपाईँको बारेमा चाहिँ यत्तिकै यो
यस, म एउटा एड गर्छु र म चाहिँ यो हो को केटा भनेर हुन्छ नि, एक्टिभ छ के के छ, यसो हेर्छु 5000 फलोवर्स बनाइसक्यो। अनि मैले okay then I maybe I मलाई चाहिँ विधान सोच्दाखेरि चाहिँ maybe I can use his skills, यस्तै खालकै स्किल्स खोजिरहेको मैले भनेर। कन्टिन्यू।
त्यही अलिअलि रक स्टारहरूको बारेमा पनि सुनेको थिएँ। अनि प्रोफाइल सो खोलेर हेर्दा तपाईँको फोटो सोटो देखिरहेको थिएँ। अनि तपाईँलाई चाहिँ मैले जे भयो भने पहिल्यैदेखि फलो गरिरहेको थिएँ कि त्यो पेजबाट पनि फलो गरिरहेको। अनि कहिलेकाहीँ क्युएनए पनि भइरहेको थियो हाम्रो स्टोरीमा, तपाईँको लाइभ सेसनहरू यस्तो यस्तो भइरहेको बेलामा। अनि ठ्याक्कै त्यो पोस्ट आयो, अनि त्यस पछाडि त्यही सबैले ट्राई एप्लाई गरे जस्तै मैले पनि ट्राई गरेँ, म्यासेज पठाएँ।
And you are there.
अनि त्यस पछाडि फर्म भरियो होइन। अनि फर्स्ट दिनको मिटिङमा चाहिँ म आधी घन्टा ढिला पुगेको थिएँ।
त्यही त मैले उसलाई चाहिँ यो केटालाई चाहिँ म ठिक पार्छु भनेर सोचिसकेको थिएँ होइन। ओके, मधुसूदनको
म पनि कनेक्ट चाहिँ इको थ्रुबाटै हो।
इकोबाट
अनि म चाहिँ कस्तो छ भने 12 पछि एउटा इन्ट्रान्स दिएर बसिसकेको थिएँ, बट फेरि नेक्स्ट ट्राई पनि गर्छु भन्दाखेरि त्यो टाइममा चाहिँ कस्तो लाग्यो भन्दाखेरि इन्ट्रान्समा मात्र फोकस हुनुभन्दा पनि 12सम्म पढिसक्यो तैपनि अझ पनि आफूलाई आफ्नो स्किल सेट्सहरू के छ भन्ने कुराहरू अझ त्यो डेफिनाइट भइसकेको थिएन कि मलाई। अनि सो केहीमा चाहिँ इङ्गेज हुन्छु भन्ने जस्तो लागिरहेको थियो। अनि त्यो जस्ट ऱ्यान्डमली कि इन्स्टाग्राममा पोस्ट सेयर गरेर तिमी पैसा कमाउन सक्छ भने त्यो कसले अप्लाई गर्दैन अरे। अनि त्यही सोचेर म पनि गएँ। अनि त्यसपछि मैले हजुरलाई मेसेज गरेको थिएँ सायद। अनि त्यसपछि गहिरी धारामा बोलाउनुभन्दा अगाडिसम्म पनि म के कन्फ्युजनमा थिएँ भनेदेखि गर्ने के हो, अथवा हजुर त एउटा इस्टाब्लिस्ड भइसक्नु भएको छ नि त पर्टिकुलर फिल्डमा, अनि त्यही अनुसारकै मान्छेहरू आउनुहुन्छ होला, जब कि म त भर्खर 12 पास आउट, न कुनै पर्टिकुलर स्किल सेट छ न के छ, के लिएर जान्छु भन्ने चाहिँ।
गर्ने के हो? होइन, मेरो पनि फेरि मधुसूदनको एजको मान्छेले अप्रोच गर्छ भन्ने नि सोचेको थिइनँ मैले। अब त्यो एज ग्रुपको अडियन्सले इन्ट्रेस्ट पनि देखाउँछ भन्ने मलाई लागेको थिएन।
सो त्यही वेमा नै गएको, त्यसरी नै कनेक्टेड हुँदै हुँदै अहिले यहाँसम्म आइपुगेँ।
म त पुरै सेन्स अफ कम्पिटिसनको भावनाले गएको थिएँ फर्स्ट टाइम गइरहेको अलि एउटा सेलेक्ट गर्छु भने अनि पुरा म त पुरा होइन होइन गएर के के गर्नु यस्तो जान्छु, सबजना काम डाउन भएर बसेको छ नि।
ग्रेट, ओके, म एउटा सेलेक्ट गरेँ।
अन्त कुरै अर्कै खालको भइरहेको छ क्या त्यो।
Okay, let's draw a lesson from this, which is Something comes to your mind, के आउँछ लेसन?
फर्स्ट मिटको केही कुराबाट।
यो अहिले हामीले जुन तिनैजना चारैजनाले हाम्रो स्टोरी भन्यो कि how did we get connected, होइन?
हजुर।
अब त्यो कनेक्सन हुनुमा एउटा लेसन छ। What you think is the lesson that our audience?
Social media.
Getting out of the house.
Okay, उसले हेर्ने सधैँ पर्सपेक्टिभ डिफ्रेन्ट हुन्छ भन्छु म। पावर अफ सोसियल मिडिया भने, okay, I take that also as a lesson, yes.
Getting out of the building, त्यही होला अर्को।
Taking action, yes, होइन? Because हामी अहिले यहाँ किन सँगै छौँ? Because you decided to take action in that rather than just
Keyboard warrior.
Keyboard warrior, होइन? Let me complete the sentence is rather than just look at the post and एउटा ब्रान्सनको कोट भन्छु म। नर्मली कोट युज गर्दाखेरि मलाई याद हुँदैन कसको हो, तर this one I particularly remember because I read it. Richard ब्रान्सनले भनेको, if somebody gives you an opportunity, यो वाला कोट सुनेछ, don't think about it रे के, टेक it रे के, take it blindly and figure out what to do with it as you go along के। उसले अर्को कोट पनि के भन्छ भने, एन्टरप्रेन्योरसिप भनेको चाहिँ it's jumping from a aeroplane and then figuring out how to use the parachute, होइन? It is bloody hell similar to that. एकदमै एकदमै त्यस्तै नै हो, किनभने एभ्री डे नै तिमीले you get the feeling of you're plummeting to the earth. मलाई चाहिँ at least I get it every day, but you also know you will land safe because you have a parachute, you'll figure it out, होइन? So you decided to do the same, jump out of that aeroplane without knowing how to use the parachute, is there a parachute, how to. So I think entrepreneurship त्यहाँबाट स्टार्ट भयो भने चाहिँ एउटा त्यसले गन्तव्य नै पाउँछ। र अगाडि अगाडि बढ हाम्रो एक्सपिरियन्स सेयरिङमा, which is जस्तो अस्ति अमुलले नै भनेको कुरामा then रिसोर्सको कुरा आउँछ, होइन? हामीले we talked about कुनै पनि आइडियालाई चाहिँ एटलिस्ट एउटा लेभलमा पुऱ्याउन अथवा त्यसलाई मोमेन्टम दिलाउन जसरी गाडीमा फ्युल हालिन्छ, same way we need momentum and resource. So for that we had a very small seed fund, होइन? त्यो सिड फन्डबाट हामीले मोस्टली हामीले त इक्विपमेन्ट पनि हामीले जुटाएको छौँ, होइन? We haven't invested lot into the equipment, we already have phones, होइन? आज कसैलाई केही गर्न मन छ भने केही बाहना छ त? छैन नि। You can buy a 250 रुपिसको selfie stand and shoot your podcast if you want to. मैले पनि आफूलाई त्यो एउटा पोइन्टमा चाहिँ I decided that there is no other excuse. अहिले त हामीसँग एउटा प्रपर हामी बसेर आज म चट्ट एकदम रिल्याक्स मोडमा एपिसोड नम्बर 25 चिया खाँदै रेकर्ड गरिरहेको छु। So we started from there, एउटा सानो सिड फन्डले। र when you envision something also, तिमीले मैले चाहिँ studio should be close to my office or my house भन्ने एउटा चाहिँ थियो, त्यो पनि एउटा स्टोरी छ। I'll share is we met, होइन? हामी 8जना 9जना हामी यसलाई कसरी अगाडि लग्ने भन्ने छलफल, प्लस हामी अलरेडी वर्कसप ट्राई गर्न स्टार्ट गरिसकेको थियो, टु गोइङ टु फास्ट, अनि सुट पनि गरिरहेको थियो, तर I knew deep inside कि this needs to go in a different direction. So as a leader एउटा भिजन, होइन? आफ्नो भिजन चाहिँ के थियो मेरो भने the studio should be somewhere where बिहान र बेलुकाको तिम्रो समय चाहिँ मैले यहाँ डेडिकेसन टाइम दिन सक्छु। So it has to be close to my house, कम्युटको कुरा नहोस् भनेर। And I was walking back from the same one of those meetings हाम्रो सकाएर म फर्केर आउँदाखेरि चाहिँ ठ्याक्कै आज हाम्रो स्टुडियो जहाँ छ त्यहाँ मेरो घरभन्दा नजिकै के भन्छ for rent, open for rent भन्ने साइन पोस्टेड थियो। र रिसोर्सको कुरा गर्दाखेरि म कहाँ ल्याएर जोड्छु भने जसरी उसले पनि भन्यो अमुलले अस्ति, यी रादर देन जस्ट पैसाकै गर्ने अठोट छ भने पैसा मात्रै चाहिन्छ भन्ने कुरा चाहिँ म पनि मान्दिनँ, किनभने यहाँ आउन साथै मैले त्यो सिड फन्ड अलमोस्ट कति चाहिँ एक वर्षमा रेन्टमा जान्छ भन्ने क्यालकुलेट गरेपछि I knew I couldn't do anything. But then यहाँको घरबेटी uncle is my neighbour, so मैले अङ्कलसँग कुरा गरेँ, मेरो प्रोजेक्टको विषयमा कुरा गरेँ। I got help from my family also, I want to do this and मलाई चाहिँ स्टुडियो यहाँ भइदियो हुन्थ्यो भने जस्तो। सो इभन मान्छेसँग कम्युनिकेट गऱ्यो भने पनि, जुन सौरभको मेसेज थियो होइन कि if you say it in the right way then people understand and they provide you with that resource, होइन? त्यो भन्दैमा हामीले भाडा तिरेको छैनौँ भने होइन, हामी तिरिरहेको छौँ।
But he is understanding, is a understanding, supportive person. त्यो एउटा हामीलाई मेजर रिसोर्स जुन थियो, office space and studio, we source that. So त्यसपछिको पार्ट याद गर, like we started working, what were the main lessons, Kshitij? ल, नेक्स्ट फ्यु मिनट्समा चाहिँ तिमीले के भन भने, लास्ट वान, मैले फर्स्ट मन्थ वान र टूको त डिस्क्राइब गरेँ कि रिसोर्स ग्यादरिङ यो सबैमा गयो, त्यतिखेर धेरै त्यो खासै अनुभव भएन होला। त त्यसपछि चाहिँ we been working र हामी मोर कोअर्डिनेटेड एन्ड इफेक्टिभ हुँदै आयौँ, होइन? आफूले आफूलाई क्रिटिसाइज गर्दै आयौँ। So what lessons did you learn?
सबभन्दा पहिला त डिस्कसनमा बढी टाइम चाहिँ खेर फाल्नु हुन्न जस्तो लाग्यो किनकि हामी फर्स्ट दुईवटा मन्थ त डिस्कसनमै बढी गरेर आउँथ्यो, किन गैरधारामा भेट्दाखेरि पनि त्यस्तै त्यो टर्मोइल क्रिएट भएर आउँथ्यो।
त्यो नेसेसरी नै छ because you find a way out of that कि
हुन त हो, तर फेरि
कतिखेर उठेर हिँड्ने चाहिँ थाहा हुनुपर्छ।
एक्ज्याक्टली, अब त्यो बोल्नु थालेपछि बोलेको बोले हुन्छ, अर्कोले आइडिया भन्छ, अर्कोले आइडिया भन्छ, अब माइन्ड बगल भइसक्यो हुन्छ कि त्यतिखेर। अनि त्यसपछि फेरि भोक लाग्यो हो, त्यस्तो हुन्छ।
बोक्ला गयो हुन्छ, that's the word.
अनि अर्को कुरा चाहिँ के भन्दाखेरि टिममा सपोज मल्टिपल आइडियाजहरू आइरहेको हुन्छ नि त, अनि सबैको आइडियालाई इन्कर्पोरेट गर्न सकिँदैन नि त। अनि त्यतिखेर एकजनाको उ त्यो चाहिँ हुनुपर्छ, के भन्छ त्यसलाई, डिसिसिभ पावर चाहिँ हुनुपर्ने रहेछ।
लिडरसिप।
अनि यो कुरा होइन, यो कुरा चाहिँ गर्नु, हजुर हो, यो कुरा चाहिँ हुनै पर्छ।
त्यहाँ लिडरसिपको कुरा आउँछ। तिमीलाई एउटा स्पेसिफिक सोधेँ ल, तिम्रो एउटा त्यो भन्यो कि it being decisive, we have another one to add?
मसँग त्यो सोचेर कुरा गर्दा
Okay, sorry, म कहाँ एड गर्छु भने मैले फेरि क्षितिजलाई अज्युम गरेर चाहिँ प्रोजेक्ट म्यानेजमेन्टको त्यो चाहिँ तिमीले जिम्मेवारी लिऊ भनेर सुम्पिएँ। एउटा किसिमको लिडरसिप रोलै हो त्यो। सो that त्यो व्यक्ति चाहिँ तिमी हो भने हो मैले कि सबैलाई ओके कट it माकादुमहरू let's go भन्ने चाहिँ एकजना कोही हुनुपर्छ ग्रुपमा, so that things keep moving forward. मैले त्यो ग्रुपमा चाहिँ we had this video, अहिले पनि छ हाम्रै च्यानलमा होला होइन, आइडियावाला अगाडिको विस मैले टाइटल बिर्सेँ, तर त्यो एपिसोडमा चाहिँ क्षितिजले आफूलाई फिल भएको कुरा होइन, what kind of a person he is share गरेको थियो। So that told me that उसले त्यो सिचुएसनलाई is गरिदिन्छ होइन। You have the, मैले चाहिँ एज अ लिडर तिमीमा त्यो रेकगनाइज गरेको स्किल हो कि मैले उसलाई देख्न साथै उसको स्किल्स के हो मैले बुझिसकेको थिएँ होइन। Same for you, it took me some time and then I decided that you would be the right person to be that coordination between त्यतिखेर 7-8 जना मान्छे होइन। सो अरू केही लेसन छ क्षितिजको?
अर्को कुरा चाहिँ त्यसपछि जब टास्कहरू आउनु थाल्यो नि, सुरुमा चाहिँ टास्क आउनु त आयो, तर त्यसपछि सुरुमै मैले रिजल्टमा फोकस हुन थालेँ क्या। कस्तो भन्दाखेरि अब मैले गरेर नि त्यसपछि एन्ड रिजल्ट आफूलाई मनपर्छ मन पर्दैन, कि त मान्छेहरूलाई मनपर्छ मन पर्दैन भन्ने कुराहरू त्यो चाहिँ बढी सोच्नु थालेँ। त्यसपछि बढी नै फुलपुट्टा हाल्न खोज्ने, स्किल छैन त्यो पनि बढी ट्राई गर्न खोज्ने, त्यस्तो गर्न खोजेँ। अनि त्यसमा पनि हजुरले हेल्प गर्नुभएको थियो, एन्ड रिजल्ट नसोच भाइ, यहीँ हामी दुईजना बसिरहेको भएको, एफर्ट हाल, एन्ड रिजल्ट नसोच, तिमीले एकैचोटिमा त तिमीले बनाउनै सक्दैनौ नि।
एफर्ट हाल। हामीले यही पडकास्टमा भनेको छ नि, चिजलको इक्जाम्पल दिएको छु मैले होइन। ए कुनै पनि आर्ट स्किल, कुनै पनि ट्रेड आफूलाई गेन गर्नलाई त आजको भोलि त कहाँ हुन्छ त, 21 दिन त खालि प्याटर्न चेन्ज गर्न मात्रै लाग्छ भनिरहेको छ। अहिले म बिहान उठ्ने, मोबाइल टाइममा बन्द गरेर सुत्ने, बुक एटलिस्ट अलिकति पढ्ने गरेको 15-16 दिन भयो, स्टिल गाह्रो छ, यस्तो गाह्रो छ किनभने छोडेर त्यो चेन्ज गरिरहेको। So when you put effort, the lesson is, हामीले I think पुरानो पडकास्टमा नि भनेको छौँ, क्षितिज र मैले गफ गरेको कुराहरूमा होला उसमा कि you cannot just see things like हुन्छ नि, आज गरिसकेपछि मैले छिटो नै त्यसको एउटा इन्स्टा जेनेरेसन भनेर जुन हामीले यहाँ भनेको छौँ, I think त्यही कुरामा आउँछ कि इन्स्टेन्ट ग्रेटिफिकेसन हुँदैन, काममा हुँदैन, त्यसको रिजल्ट देखिनलाई एउटा सर्टन टाइमसम्म त्यो काममा लागेर एउटा माइलस्टोन्सहरू पुरा गरेर अगाडि बढिसक्दाखेरि चाहिँ you can improve your skills बरु। सो आजको दिनमा क्षितिज स्टार्टिङ पोइन्टमा भन्दा आज 5 महिनापछि हामी बस्दाखेरि के के चेन्जेस पाउँछौ त तिमीले?
सबभन्दा बढी त आफूलाई बिट डाउन गर्दिनँ भने चाहिँ फर्स्ट मैले यो मेरो दुई पैसा यो हाम्रो यो स्टार्टअपमा लागेदेखि बिट डाउन गरेको भनेको वीरगन्जमा आउँदाखेरि हुँदाखेरि मलाई रमाइलो लागेको थियो। जब आयो अनि त्यो फुटेज हेरेँ नि मैले, त्यसपछि आफूले खुब बिट डाउन गरेको थिएँ, लो सिट, एउटा रेस्पोन्सिबिलिटी थियो भिडियो खिच्ने, त्यो पनि माकादुम हल्लाएर हल्लाएर हल्लाएर। अनि त्यसपछि थुक्क जिन्दगी जस्तो।
हिला दिया बेटा।
अनि त्यसपछि तर एडिट गरेपछि हल्का फुल्का हेर्नु लायक त भयो। त्यस
तर yesterday we posted the video of के भन्छ
हाम्रो यो कफीको
कफीको, होइन, त्यसमा फेरि अलरेडी मैले उसलाई कम्प्लिमेन्टै गरेको छु कि उसको क्यामेरा स्किल्स पनि बढिरहेछ। लिटरली क्षितिजले, मैले फ्रेङ्कली स्पिकिङ फिडब्याक है, डिसपोइन्टिङै थियो त्यतिखेर साँच्चीकै नै। मैले यार क्यामेरा त सिधा राख भने जस्तो एउटा थट आएको थियो होइन। बट उसको फर्स्ट एउटा स्टोरी टेलिङको एउटा अनुभव थियो होला होइन, स्टिल्स फोटो लिएको थियो त, so he put himself out there. तिमीले कमेन्डेबल चाहिँ के गर्नुपर्छ आफूलाई भने you took the project on होइन, let's go, let's do it, त्यो मोर इम्पोर्टेन्ट हो। That's the lesson होइन। स्किल्स भने त एकचोटि गल्ती गरिन्छ, त्यसपछि त्योबाट सिकिन्छ, आफ्नो काममा रिफ्लेक्ट गरिन्छ। आज हामी त्यही गरिरहेछौँ। And then you keep adding the best of you to what you do है।
मैले चाहिँ त्यो कुराले यति दिनसम्म मलाई फ्रस्ट्रेसन भएर त यहाँ आउँदाखेरि पनि नभन्ने होइन दाइ। हजुर पनि
त्यहाँ आउला, त्यहाँ हामी फ्रस्ट्रेसनमा आउला। सो विधानले चाहिँ, विधानको अलिकति म ब्याकग्राउन्ड स्टोरी दिन्छु। Vidhan was very turbulent is the word comes to my mind होइन। उसको फर्स्ट इम्प्रेसनै मलाई परेको चाहिँ, एक त उसले आफै सेयर गरिसक्यो, he was late. मैले आफूले भनेको छु कि one of my good qualities मध्येको एउटा के हो भने टाइमको चाहिँ म पाबन्द छु होइन। एक दुईचोटि म सायद सुतेर टाइममा नउठेर चाहिँ ढिला आयो होला, नत्र I would you give that to me for 6 months होइन। म धेरै टाइममा चाहिँ भनेको टाइममा अथवा आफूले अपोइन्ट गरेको टाइममा चाहिँ I have a knack of showing up and that's one of the skills. म आफ्नो अडियन्सलाई पनि के भन्न चाहन्छु भने बिङ अर्गनाइज्ड, यो कुराहरू म भाइहरूलाई यहाँ पनि भन्छु, staying clean, keeping your environment clean, decluttering which is wastage, नचाहिने चिजहरूलाई। मलाई I knew that त्यो स्किल्स चाहिँ हाम्रो विधान भाइलाई चाहिँ मोर चाहिन्छ होला होइन। He was more, I think he knows what he does, आफ्नो कोर स्किल्स जुन छ, ऊ इन्टरनेट विद भन्न चाहन्छु म हाम्रो टिमको होइन। र इन्टरनेट विदमा भएको स्किल सेट्स उसँग छ, तर त्यो स्किल्सलाई कसरी राम्रो प्रयोग गर्ने अथवा how he can more channel it towards the right direction, त्यहाँ चाहिँ मेबी I can help भन्ने एउटा चाहिँ फिलिङ थियो। सो विधान, 3 देखि 5 महिनाको अनुभव।
त्यही नै हो एउटा मेन कुरा भनेको चाहिँ you're not always right भन्ने कुरा सिक्यो होइन। अब के अरे सोलो डिसिजन लिएर हुन्छ नि त, एउटा कुरा सोचिरहेको हुन्छ, त्यसमा एकदम सोलो डिसिजन लिएर मात्र अगाडि बढेर नहुने the importance of यो के अरे मेन्टरसिपहरू होइन, लिडरसिपहरू। अनि अब सबै क्वालिटी आफैमा छ मै हो भनेर के अरे त्यो पुरा इगो देखाएर बसेर चाहिँ नहुने रहेछ भन्ने कुरा टाइपको सिक्यो होइन। अनि
कहीँ जानु पऱ्यो, सिक्नु पऱ्यो, कसैसँग होइन हेल्प माग्नु पऱ्यो, डिस्कस गर्नु पऱ्यो, फिडब्याक लिनु पऱ्यो, यही नै हो।
त्यो अझ म त फर्स्ट फर्स्टमा आउँदाखेरि कस्तो चाइल्डिस थियो जस्तो लाग्थ्यो, म भनिदिइहाल्थेँ नि जे पनि ठ्याक ठ्याक ठ्याक। अनि त्यो कुरा चाहिँ अझ अहिले चाहिँ अलि विचार गरेर भन्छु होइन। अहिले पनि भन्न त भनिहाल्छु, त्यो स्किल पुरै के अरे ऊ चाहिँ भइसकेको छैन सेपअप, तर त्यही हो भनिदिइहाल्छु। अनि भनेपछि बल्ल अर्को मान्छेले बुझ्छ, कहिलेकाहीँ आफूले दिएको पर्सपेक्टिभ राइट भइदिन्छ, खुसी लाग्छ, कहिलेकाहीँ होइन रहेछ यस्तो भनेर फेरि आफूलाई सेल्फ रियलाइजेसन हुन्छ।
ठिक छ, त्यो तिम्रो ट्रु नेचर। बुद्ध पनि थियो नि अस्ति, बुद्ध पनि त्यस्तै त्यस्तै। So it might be sometime difficult to understand you होइन, बुझ्नलाई गाह्रो होला, तर I think I understood you, त्यसमा मलाई केही समस्या थिएन।
अनि त्यही नै हो, लगभग एकदम इम्प्यासेन्स थिएँ क्या म होइन। काम त एउटै हो गरिरहेको थाहा छ होइन, धेरै आइडिया आउँछ नि एकैचोटि, अनि एन्ड रिजल्ट हेऱ्यो अनि पुरा सब आइडिया एकैचोटि मल्टिटास्किङ गर्न खोजे जस्तो गऱ्यो।
एउटै प्रोजेक्टमा हाल्न खोज्यो।
अनि त्यो कुरा गरेर पनि नहुने रहेछ जस्तो लाग्न थाल्यो आजकल होइन। स्लो स्टेप बाई स्टेप गर्नुपर्ने रहेछ।
Would it be right to say more sorted out, more calm अहिले र मोर गोल ओरिएन्टेड? अस्ति अमुलले भने जस्तै कि our team has become more goal oriented होइन, हाम्रो जुन मिसन छ मिसन ओरिएन्टेड होइन। I think skills हुनु भनेको विधानको केसबाट के पनि अर्को कुरा बुझिन्छ भने स्किल्स मात्रै पनि होइन फेरि होइन। Just because you might be a absolutely great designer but you have a rotten attitude, you cannot get anywhere. So कुनै पनि ट्यालेन्टसँग चाहिँ एउटा राइट एटिट्युड, राइट के भन्छ प्र्याक्टिस, डिसिप्लिन, यस्तो चिजहरू चाहिँ भएन भने चाहिँ it doesn't go too far होइन। र त्यस्तो मान्छे फेल भएको पनि देखेको छु मैले होइन, being very very talented but because they have such a bad attitude they cannot take criticism. यस्तो चिजहरूले गर्दाखेरि अथवा अरू चिजले गर्दाखेरि चाहिँ अगाडि बढ्नुबाट चाहिँ वञ्चित गराउँछ। Okay, Madhusudan, back story little bit.
Very surprised a young 18-year-old shows up. र मलाई फेरि कन्फ्युज पनि थिएँ कि म something told me Madhusudan should be in the team. अब मधुसूदनको कुरा गर्दाखेरि चाहिँ अलिकति स्पिरिचुअल म हुन्छु, किनभने I felt a very good vibration from him, होइन? And but I didn't know what his skills were yet, होइन? सो ऊ चाहिँ डायमन्ड इन the rough भन्न चाहन्छु म चाहिँ, होइन? अब ऊ डायमन्ड चाहिँ छ जस्तो लाग्यो, उसको त्यो डायमन्डलाई चाहिँ पलिस गर्न अलिकति अझ बाँकी छ, because is very young, होइन? र मधुसूदन स्टिल स्कुलमा पढाइमा लागिरहेको मान्छे, लङ टर्म नभए पनि एउटा उसले चाहिँ प्यासन पनि देखाइराख्यो, कन्टिन्यू यहाँ हामीसँग कनेक्टेड रहने र एफर्ट लगाएको देखिरहेँ मैले मधुसूदनले कि भल्नरेबल हुन, उसले चाहिँ यहाँ भल्नरेबल हुन सिक्यो जस्तो लाग्यो मलाई, जुन चाहिँ साई अलिकति साई नेचरको मान्छे, अस्ति आफ्नो भ्लग पनि लेख्यो उसले, डेब्यू गर्यो, उसलाई त्योबाट ओपन अप सायद उसको ट्यालेन्ट प्रस्फुटित हुने ठाउँ चाहिँ एउटा भेट्यो। What's a funny story guys?
मधुको रियल रूपै थाहा छैन क्या त, 3-4 दिन भयो खुल्न थालेको छ उसको, ऊ त बोलेकै हाँस उठ्छ आजकल।
हो, ओके, कमेडियन हुन लाग्यो क्या अब। सो मलाई एकदम खुसी लाग्छ त्यसपछि म त्यसरी यहाँ एउटा कोपिलाबाट फुल बन्दैछ भने then this is about talent and this is about passion. So if you are discovering that here, मैले उसलाई चाहिँ जोकिङली भनेको होइन, is the first के भन्छ अलुमनाईको नम्बर 1 हो भनेर, किनभने उसले क्लियरली हामीसँग एउटा भनेको थियो कि मेरो एन्ट्रान्स एक्जामसम्मको टाइम छ मसँग र यसमा म यहाँ क्षमता वृद्धि गर्छु एक किसिमले, I contribute and I also develop myself भनेर। र मैले त्यो सायद सबसे छिटो र प्रबल रूपमा चाहिँ मधुसूदनमा डेफिनेटली देखेको छु। उसले स्क्रिप्ट राइटिङमा हामीलाई हेल्प गरेको छ है, उसले ब्लग गर्यो हामीसँग, पडकास्ट गर्यो, प्लस I think त्यो समयमै उसले आफ्नो गृह जिल्लामा गएर केही कार्यक्रमहरूमा पनि भाग लियो, पार्टिसिपेट गर्यो, होइन? आफूलाई च्यालेन्ज हुन दिने अथवा आफूलाई एउटा आफ्नो दक्षतालाई टेस्ट गर्न सक्ने आफ्नो त्यस्तो सिचुएसन्सहरूमा हाल्यो, which is being vulnerable भन्छु। र तिमीहरू त अब साथी नै हो, so you know more about him rather than me. But Madhusudan, how was your experience been?
यसलाई चाहिँ सिम्पली लाँदाखेरि चाहिँ स्किल सेट्सहरू त आफू आफ्नो डेभलप गर्दै जाने एउटा पाटो पनि भएन, तर म चाहिँ यहाँनिर आफ्नो ओपिनियन्सहरूलाई चाहिँ कसरी एउटा सब्सटेन्सियल रूप दिने चाहिँ मैले सिकेँ कि त्यो कुरा चाहिँ त्यसले चाहिँ हरेक पाटोमा मलाई हेल्प गर्छ कि either it being mentored by someone or म अरू कसैलाई मेन्टर गर्छु पछि गएर, अथवा कसैको लिडरसिपमा आफू चल्ने वा आफू पछि गएर कसैको लागि लिड गर्ने।
Voice दिने, कसरी एउटा लिडर बन्ने,
सो एउटा ओपिनियन्सको चाहिँ एक्युमुलेटिभ डेभलपमेन्ट चाहिँ ममा भयो, अनि त्यही नै एउटा राम्रो कुरा लागिरहेको छ बिङ इन this journey होइन। अब के कति टाइमसँग रहन्छु त्यो छैन, तर आफ्नो स्किल सेट्स एउटा इम्प्रुभ हुँदै जाने चाहिँ छँदैछ, तर आफू ओपिनिएटिभ हुन सके त्यो चाहिँ एकदमै राम्रो कुरा हो।
त्यो सायद त्यो क्वाइट मधुसूदन अब क्वाइट रहँदैन भन्ने मेरो एउटा सायद मेरो गुरु दक्षिणा त्यही नै हो। If that opinion has been installed in you, एउटा मैले पनि लेखेको छु मेरो ट्विटरमा, ओपिनिएटेड नेपाली, मेरो यहाँको मेसेज पनि त्यही हो कि हुनुपर्छ, not just तिमीले अघि नै वर्ड युज गरेको वर्ड किबोर्ड वरियर भएर मात्रै होइन, रियल लाइफमा where if your opinion and your ideas and तिम्रो थट्सले चाहिँ एउटा स्टिल पोखरीमा ढुङ्गा हाने जस्तो एउटा रिपल ल्याउन सक्छ भने you should, otherwise what's the point of having a voice?
र अर्को कुरा चाहिँ जस्तो अघि भन्नुभयो, मैले चाहिँ म फिगर आउट गर्न खोज्छु कि कुराहरू, तर कस्तो भने यहाँ आइसकेपछि चाहिँ हजुरले भन्नुभएको कुराहरू चाहिँ कति मैले फिल गरेको छु, जुन चाहिँ मैले पहिले फिल गरेको थिएँ भन्ने चाहिँ मलाई आभास हुन्छ कि अहिले चाहिँ आएर। जस्तै अघि कुरा गर्नुभयो white black and white sheep भनेर होइन, यो कुरा मलाई पहिले पनि फिल हुन्थ्यो कि म केही कुरा गरौँ भनेदेखि म सेल्फ डाउटमा हुन्छु, तर मैले त्यो गरिसकेपछि जुन रेस्पोन्स राम्रो नराम्रो आए पनि म त्यो कुराको लागि मोटिभेटेड हुन्छु कि। सो अरू पहिल्यै कस्तो हुन्छ भने त्यो एउटा भाइब चाहिँ डेफिनेटली फिल हुन्छ होइन, जुन हजुरले अहिले भनिरहनुहुन्छ, मलाई चाहिँ किन किन मलाई त्यो कुरा पहिले फिल भइसकेको जस्तो लाग्छ कि। अनि जुन दाईहरूले भन्नुभयो म मेरो पार्ट देख्नु भएको छैन, मलाई चाहिँ खुल्न अलिकति टाइम लाग्छ।
बहुत हार्ड।
एकदमै।
You are I remember एउटा स्टोरी एड गरेँ मैले, don't leave your train of thought. Remember 0817, my son and Madhu born on the same day. उसलाई भेट्दाखेरि चाहिँ मैले त्यो एउटा कुरा नोटिस गरेको थिएँ। I think त्यो तिम्रो र मेरो अट्याचमेन्ट त्यहाँ इमिडिएटली I thought यो त मेरो बेटा है, हुन्छ नि, you are half my age. And like I said, I felt very connected to you right away. जुन अस्ति आरतीले पनि एउटा कुरा भनेको छ कि एनर्जी पनि हुन्छ होइन, when you're sitting in a room with somebody, some you feel repelled from, some you feel attracted towards. त्यो नेचरको कुराहरू होला। Even though I might not react to it in a certain way, तर I will feel something होइन, त्यो डेफिनेटली रियल हो। कन्टिन्यू भाइ।
त्यही नै हो। जस्तै कि खुल्न चाहिँ किन टाइम लाग्छ भनेदेखि चाहिँ मैले त्यही ब्ल्याक र व्हाइट सिपमा हुन्छु क्या। म चाहिँ सबैको कुरा सुन्न रुचाउँछु सुरुमा, अनि पछि मात्र आफ्नो ठाउँ हेरेर मात्र बोल्न रुचाउँछु क्या। अनि त्यहीले नै मलाई चाहिँ सर्टेन टाइमसम्म चाहिँ साई र इन्ट्रोभर्ट राख्छ, तर वान्स I get open सायद त्यसपछि चाहिँ म व्हाइट सिपमै हुन्छु।
त्यही तिम्रो वेपन पनि हुन सक्छ।
त्यस पछाडि म एकदम savage हुन्छु।
I'm the exact opposite of that. Which is before you finish a sentence, I will cut you off. होइन, अब I can't help it, that's me. होइन, म सानोदेखि नै त्यही हो। म त्यस्तो किसिमको ओपिनियनेटेड नेपाली हो र हुनुपर्छ भन्छु म, हुनुपर्छ र आफूलाई फिल हुन्छ त्यो कुरा भने चाहिँ रादर देन जस्ट हाम्रो यहाँ अहिलेको समस्या चाहिँ त्यही देखिन्छ कि समस्या नभनौँ अथवा एउटा विकनेस भनौँ अहिलेको, के would people say the same thing in real life that they say staying behind keyboards and so for me also that the challenge is the same. If I say something, then I have to live it as well. I can't just say something and then not be that person. People want to portray these images of themselves on social media.
मलाई पनि यो फर्स्ट टाइम यो स्टार्टअपमा आउँदाखेरि एउटा त्यो एनर्जीको कुरा भएको थियो नि, त्यो फिल गरेको नि, त्यो फर्स्ट टाइम छिर्दाखेरि नि त्यो एउटा पोजिटिभ भाइब थियो, त्यो गर्दा त्यो मिटिङ भएको थियो नि। अनि त्यसपछि यो चाहिँ कुनै ठाउँमा पुग्छ जस्तो फिलिङ चाहिँ आएको थियो। अनि जुन हामीले यो प्रिच गरेर हुन्छ नि, मेरो दुई पैसा एउटा प्रिच नभनौँ, एउटा हाम्रो आफ्नो ओपिनियन्सहरू दिइरहेको हुन्छ नि। अनि हजुरको केसमा हेर्दाखेरि चाहिँ अनि you do what you preach जस्तो खालको फिलिङ आउँछ कि मलाई त्यो एसोसिएट
Not everything. I'm not the perfect epitome अथवा I also fail. I also fail. अनि त्यो फेलियरले मलाई पनि सेल्फ डाउट क्रिएट गर्छ every day.
तर यो हजुरको त्यो Ability छ नि त, एक्सेप्ट गर्ने एबिलिटी छ नि त, त्यो कुरा चाहिँ कि त्यो कुरा धेरै ममा पनि हुँदैन त्यो कुरा गर्दै त्यो।
I just know how to deal with it. It comes from experience. Think about the amount of turmoil I have to go through in terms of business, personal life. Everybody does. म मात्रै होइन भन्न खोजेँ होइन, तर the thing is some know how to deal with it. एउटा ओसो, म I read Osho and I follow his teachings, and one of the teachings that he says is there are two kinds of people, one that struggle with life, one that flow with life. Do you want to be somebody that struggles with everything, or you want to be somebody that flows with everything, sees things in a positive way, glass half full, empty wala concept, however yin yang, no, however you look at it to this philosophy is, yeah, the struggle is always there. It is a part of life. Jati black huncha teti white pani huncha. So if you can be the gray in the middle, then you already know, I think you find your path. If you dwell too much in the dark, then you will go deeper into the dark. If you dwell on the white, you'll also see the white, the hope, the ambition, the dreams, and that's what motivates you. होइन, मलाई पनि आज बिहान उठेर फेरि आज यहाँ आएर यो गर्नलाई केले मोटिभेट गर्ने त? One, I am very proud. मलाई पनि खुसी लाग्छ कि यो आजको पडकास्ट पछाडि #25 लाग्छ होइन। हामीले एउटा गोल सेट गरेको थियो कि हामी त्यो गोलतिर मुभ गरिरहेछौँ। पहिलो स्टेप लियौँ हामीले। Yes, we made a lot of mistakes, we made many mistakes definitely, र त्यो मिस्टेक्सहरूबाट हामीले सिकेर चाहिँ अब हामीलाई अर्को लेभलमा हामी प्रोपेल गर्छौँ। टम्बल विडको कन्सेप्ट बनाएको छु मैले, जुनले चाहिँ मोमेन्टम गेन गर्छ, त्यसपछि त्यसले मान्छे पनि गेन गर्छ, टिम साइज। अब जसरी रेड मडलाई 7 इयर्समा त्यो मोमेन्टमलाई एउटा सर्टन साइजको बल बनाइसकेँ, सेम वे यसलाई पनि म सक्छु भन्ने मलाई मोर कन्फिडेन्स आउँछ।
And already हामी त्यो विषयमा यहाँ बसेर कुरा गरिरहेछौँ। सो बेसिकली यो पडकास्टलाई धेरै लामो नगरौँ, तर getting to episode 25 is really something, guys. I think हामी सबैजना आफूमा चाहिँ we should feel proud, होइन? Soak in that pride all day today. Just soak in it, smile, put a big smile on your face and soak in it, होइन? र इन्जोय पनि गर्नुपर्छ हामीले गरेको काम। Yes, we've made mistakes, we've learned, त्यो सबै चिजबाट हामी मोर बेटर हुँदै जान्छौँ अगाडि, होइन? र हामीले आइडिएसनदेखि यहाँसम्म आउनेको कुरा गऱ्यौँ is if you think that you want to do something, rather than just think and sit, भाइहरूले भने जस्तो डिस्कस मात्रै गरेर, कुरा मात्रै गरेर, चिया गफ मात्रै बनाएर राख्ने भन्दाखेरि चाहिँ put your money where your mouth is and get it rolling, होइन? आज हाम्रो हातमा लाखौँ रुपियाँका फोनहरू छन्। There is no excuse out there के। स्पेसली यो लाइनमा आउन मन लाग्ने मान्छेहरूलाई त vlogging, blogging, whatever, writing skills भएको मान्छे, आफूमा ट्यालेन्ट छ, म्युजिक बजाउने होला, चाहे तिमी जे पढिरहेछौ तर केही प्यासन होला तिम्रो, हबी होला, पर्स्यु गर्ने हो भने चाहिँ यो जस्तो उपयुक्त टाइम कहिले थिएन। I am starting off as at 37, you in your 20s, in your teens. र त्यो आइडिएसन फेजबाट यहाँ आउँदाखेरि चाहिँ ग्याप के हुन्छ त, प्यासन छ तर एक्सपिरियन्स छैन। So I came in to the counter balance, तराजु जस्तो कि तिमीहरूमा त्यो प्यासन एन्ड ड्राइभ होला, I am the counter balance where I am the experience that tells you, that guides you, होइन? Mentorship is important in life. मैले पनि यसको महत्त्व धेरै ठाउँमा फिल गरेको छु। मैले स्टोरी यसको स्टोरीमा पनि भने, मलाई दुई चारजना दाईहरूले गाइड गरिदिनुको कारणले मेरो लाइफ ट्रेजेक्ट्री नै चेन्ज भयो, होइन? आज यहाँ बसिरहेको छु, पडकास्ट गरिरहेको छु। I probably wouldn't have if I had not taken that step. आफूलाई डिस्कम्फर्ट फिल भए पनि going out there and telling somebody your story and saying I'm confused man, के गर्ने, I want to do this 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 but I don't. So त्यो फेजबाट I think त्यो 8जनाको ग्रुपबाट हामी बिस्तारै, र म अरू भाइ बहिनीहरूलाई नि भन्न चाहन्छु फेरि through the podcast is if you're watching, hope you're watching at least the first 8 is Samir, Luna, तिमीहरू यहाँ नहुनुको केही गम पनि छैन र this doors are always open for you as well. Well, you can come and sit down and do podcast as well. But what I felt is that they have a different trajectory in life, which is studies कुरा होला, होइन, करियर पाथको कुराहरू होला, मेबी अरू अरू डिफ्रेन्ट चिजहरू हुनसक्छ। So ideation phase, team building, होइन, टिम बिल्डिङ पछि resource gathering and putting it in one place, त्यो सब चिज गरिसक्दाखेरि चाहिँ हामी अहिले 5 मन्थको टाइम लाइनमा आउँदा we've come to very close to registering our own company. So त्यो एउटा अनाउन्समेन्ट पनि गरौँ, which is we are registering this as a media and events. हामी मिडियामा डेफिनेटली इङ्गेज हुन्छौँ र हामीले इभेन्ट्सहरू पनि we will create impactful events, जुनमा चाहिँ I think the conclusion कहाँ गर्ने भन्ने कुरा आइरहेको थियो, मलाई आयो अब ठ्याक्कै नै, which is in the next 1 month I will be experimenting in that regard. अहिलेको यो पडकास्टबाट के भन्न खोजिरहेको मैले भने, हामी एउटा स्टार्टअप गर्दा गर्दै पनि क्षितिज, विधान, मधु जसले चाहिँ आफ्नो एक्सपिरियन्स पनि सेयर गर्यो, they are under training in that regard, होइन, र they are the living proof. म जहिलेसम्म यो प्रोजेक्टमा छु, एटलिस्ट मधु भोलि पढ्न जाला, तर भाइ दुईजना त मसँग कन्टिन्यू हुन्छ र हामीले एकअर्कासँग प्लेज गरेर काम गर्ने यसरी भनेर काम अगाडि बढाइसकेका छौँ। So you will hear from them as well in regular basis how they are improving, growing, personal growth के छ उनीहरूमा, उनीहरूले पाइरहेको अहिले exposure, which is meeting the kind of people otherwise they would have never met. So they learn from those things and they will grow. They will see what kind of live, not just me, Amun, Divesh Dai, Saurabh, Pranav Dai, everybody, होइन, Sachin that's come here, अर्को दुई तिनवटा पडकास्ट आउन बाँकी छ। सो सिरिज 1 एन्ड हामी यहाँ गर्छौँ, but moving into series 2 हामीले चाहिँ एउटा थिम पक्रिने एउटा सोचेको छौँ र एउटा स्टोरी पनि गर्छौँ होला त्यो विषयमा। र 2मा चाहिँ we will reflect on what we've learned from the first 25 episodes and we'll come back with a bigger bang. So यो 25th episode चाहिँ एकदम मैले क्याजुअली नै यसरी एन्ड गर्न चाहेँ। भाइहरूको चाहिँ take away, saying something to your audience, किनभने who is behind this show and why we are doing it, त्यस्तो कुरामा केही भन्न मन छ भने चाहिँ next 5 minutes each you guys take on.
सुरुमा चाहिँ 5 महिना बितिसक्यो जस्तो पनि भइरहेको छ एउटा चाहिँ। अब तर त्यो त खुसी छँदैछ होइन। अब यसलाई 5 महिना, अब 5 वर्षपछि 5 वर्ष बितिसक्यो जस्तो होस् यो एउटा, यसलाई कम्पनी ग्रो गरौँ होइन, त्यो छ एउटा कुरा। अनि त्यसपछि had we started this on our own भन्ने कुरा, सपोज मैले मात्रै कि त यो पडकास्टै नभनौँ, कुनै पनि एउटा स्टार्टअप भनौँ होइन, म IT सम्बन्धी केही गर्थेँ होला, अनि म सक्दिनँ त्यो, किनभने बिजनेसको केही नलेज छैन, मार्केटको केही नलेज छैन, how to deal with people त्यो पनि छैन, कम्युनिकेसन स्किलहरू केही पनि छैन। अनि यसमा मेरो दुई पैसा हाम्रो यो डु मिडियामा लगाएदेखि चाहिँ एउटा त्यो कुरा पुरै खतरा त भएको छैन, जस चिजल भइरहेछ भन्छु म चाहिँ, सिकिरहेको छु। अनि त्यसपछि अनि अहिले आएर रियलाइज हुन्छ कि जुन जस्तो एउटा त्यो भ्यानिटीमा बसिरहेको रहेछु क्या म कलेज लाइफमा हुन्छ नि, म अब कलेज सक्ने बित्तिकै एउटा स्टार्टअप स्टार्ट गर्छु भनेर, अनि त्यो नहुने रहेछ, आफूलाई टाइम दिनुपर्ने रहेछ ग्रो गर्नलाई। अनि सिकेको कुराहरू त टन्नै छ।
एक्सपिरियन्स ग्यादरिङ इम्पोर्टेन्ट. मैले क्षितिजको कुरामा के एड गरौँ भने स्टार्टअपै गर्नुपर्छ भन्ने छैन, गो वर्क फर समबडी. जुन ज्याक माले नि भन्छ कि भोलि आफू को जस्तो बन्न मन छ कोही त्यस्तो मान्छे पक्रेर पछ्याउ उसलाई, होइन। हामीले अहिले पडकास्टमा 10वटा जति एक्जाम्पल दिइसकेको छ, गो फाइन्ड those people, होइन।
एक्ज्याक्टली। अनि त्यही मेन्टरसिप चाहिँ डेफिनेटली चाहिने रहेछ भन्ने छ। अनि त्यसपछि हामीले यो हाम्रो अब फिजिकली नभए पनि हामीले डिजिटली कति मान्छेहरूलाई मेन्टरसिप त दिइरह होला पडकास्टको फर्ममा, अनि त्यसको लागि चाहिँ एकदम मलाई त्यो सेन्स अफ प्राइड चाहिँ आउँछ होइन। अनि त्यसपछि जस यो प्रोजेक्टको पछाडि म छु, त्यहाँ क्यामेरामा नदेखिए पनि कतिवटा पडकास्टमा हामी पनि छौँ।
अकम्प्लिसमेन्ट हो। And you've done a good job, bhai.
अनि त्यसपछि
है, आज soak in that big smile, है।
त्यही मलाई चाहिँ अनि फेरि आजकल चाहिँ कस्तो हुन्छ अरे, यो हाम्रो पडकास्टको एक्सपोजर पनि बनिरहेको छ नि त। अनि म भएको पडकास्टमा मेरो साथीहरूले भनिहाल्थे, ओ क्षितिज यार तिमी बोलेको रहेछ, राम्रो छ राम्रो छ भनेर। अब अहिले त हुँदैन नि त होइन, अनि सेयर गरेर हुन्छ, मैले पर्सनली उनीहरूलाई मेसेज गरेर यो हेर्न भने पनि मलाई मेसेज आइरहेको हुन्छ क्या, ओ तिम्रो त्यो काम चाहिँ सही छ यार, राम्रो छ, राम्रो राम्रो मेसेजहरू आइरहेको छ भन्छ। अनि त्यसपछि म चाहिँ कहिलेकाहीँ चाहिँ रमाइलो गरेर मेसेज मात्रै नहेरेर काम पनि गरेर नि त्यस्तै अनुसारको भनिदिन्छु होइन, जे होस् मलाई खुसी लाग्छ।
So you are also trying to inspire others.
यस Yes yes अनि मलाई त्यो रमाइलो लाग्छ।
Okay, good.
अनि जस हाम्रो यो डु मिडियाबाट मलाई एकदम पोजिटिभ भाइब चाहिँ आउँछ। त्यही भन्नु छ,
Great. Bidhan sir.
धेरै त उस्तै नै हो होइन, तर के अरे यो जुन के अरे माइन्ड सेट चाहिँ चेन्ज गर्नुपर्छ क्या सबैभन्दा मेन कुरा चाहिँ होइन। अनि बल्ल त्यस पछाडि ग्रोथ माइन्ड सेट लिएर अगाडि बढेर हामीले आफू मेन भनेको त आफ्नो आफूभित्र के छ, धेरैवटा आइडिया आइरहेको हुन्छ नि त, गरिरहेको हुँदैन नि त। अब त्यसलाई गर्ने भए गरिदिउँ न त एटिच्युड हुनु पऱ्यो होइन।
गर्ने भए गरिदिउँ त एटिट्युड भएर।
Just go and execute, find a mentor. Mentorship चाहिँ एकदम इम्पोर्टेन्ट छ भनेर मैले एकदम फिल गरेँ होइन। त्यही हो। अब
विधानको कुरामा म के एड गरिदिन्छु भने मैले अघि नै भनेको कुरा हो कि skills and talent is not enough, होइन। सर्टन मेबी त्यो मान्छेमा चाहिँ त्योभन्दा बियोन्ड गर्ने क्यापासिटी बनाउनु छ भने चाहिँ आफूलाई डिफ्रेन्ट इन्भाइरोमेन्ट्समा एक्सपोज गर्ने, होइन। You may be very good at something, but if you're not going out there and putting your work out there, आफूले मैले यस्तो गरिरहेको छु कस्तो छ, होइन, मैले यो एउटा पिस अफ ब्लग लेखेँ, can you give me feedback, होइन।
Small steps
exactly, सानो सानो चिज एक्जिक्युसन is की, होइन। हामी गेरी भेनरचक हेरौँ कि जो हेरौँ सबैले भनिरहने मेसेज त्यही हो कि गल्ती गर्नबाट डराउनुहुन्न, आफूले ट्राई गर्ने, त्यो चिजलाई पुट it out there, होइन। अस्ति आरतीसँग पनि आउँदैछ पडकास्ट which is आइसक्छ, होइन, is you have to try, you have to go out there and do it, not wait till think of the judgement, त्यसको कन्सिक्वेन्सेस त भइहाल्छ, चाहे त्यो पोजिटिभ हुन्छ या नेगेटिभ हुन्छ, but if you just sit back just thinking and र त्यो धेरै टर्मोइलमा भएर त्यो भएको स्किल्स र ट्यालेन्टलाई पनि तिमीले प्रपरली च्यानल गर्न सकिरहेको हुँदैन। सो I think mentorship त्यहाँ आउँछ जहाँ चाहिँ you know get rid of this things, because I think your core skill set यसमा हो, तिमीले ग्रोथ पनि यसमा गर्न सक्छौ यो फिल्डमा भन्यो भने म I see Bidhan as being a CTO of a big company, maybe यही कम्पनी, होइन, जुन चाहिँ understands technology in a different way, होइन। मैले यहाँ बसेर चाहिँ दुईवटा तिनवटा कुरा भाइ, मलाई यो मन परेन भन्दा उसले त्यो कुरालाई डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्छ। सो टिममा एउटा चाहिने डाइनामिक्स पनि त्यो हो कि म विधान के अरे म र क्षितिज यस म्यान हुन्छ होला। दाइ, यस म्यान बन्ने कि नबन्ने भनेको थियो सुरुमा उसले। मैले नबन भाइ भनेको थिएँ, but I think is the different अथवा उसको हेर्ने पर्सपेक्टिभले हामीलाई हेल्प पनि गराएछ हो। मधुसूदन।
मेरो दुई पैसाको बारेमा भन्दाखेरि जसरी हामी भनिरहन्छौँ, यो चाहिँ अनकन्भेन्सनल लर्निङ प्लेटफर्म हो, होइन? अनि जसरी अहिलेको टाइममा युथहरू चाहिँ हामी बेसिकली एउटा सर्टेन कुरामा फोकस भइरहेको छौँ, जसले चाहिँ हामीले हाम्रो पर्पज बिर्सिरहेको छौँ कि। सो त्यो पर्पजलाई फाइन्ड गर्नु पऱ्यो। अनि त्यसको लागि चाहिँ मेरो दुई पैसा एकदमै हेल्पफुल हुन्छ, किनभने यहाँ चाहिँ रियल लाइफ एक्सपिरियन्सको थ्रुबाट भ्याल्यु क्रिएट गर्ने गरिन्छ। So not just being in घरमा अथवा एउटा डेली रुटिन लाइफलाई फलो नगरिकन आफ्नो एउटा पर्पज भेट्टाएर त्यसमै लाग्ने हो भनेदेखि चाहिँ एउटा बेटर ह्युमन बिङ हुन चाहिँ डेफिनेटली हेल्प गर्छ र त्यही भ्याल्यु क्रिएट गर्ने काम चाहिँ मेरो दुई पैसाले गरिरहेको छ। सो फलो गरिरहनु।
आजको पडकास्ट मलाई पनि कहाँ ल्याएर एन्ड गर्न मन लाग्यो भने I will be leading leadership training program very soon. So जसले चाहिँ यो एन्डसम्म पडकास्ट हेऱ्यो र साँच्चीकै सुन्यो यो गएको 6 महिना 5 महिनामा यहाँ भाइहरूले सेयर गरेको कुराहरू र I also want to have that impact and change भन्ने फिल गर्छ भने चाहिँ they should participate in that leadership program. To design that, I am going to spend one month now to think of how it should be structured, how it should be coordinated. मेरो आफ्नो अनुभवहरू सबैलाई समेटेर र मलाई पनि मधुसूदनले भने जस्तै कि प्यासन एन्ड पर्पस एउटा मैले चाहिँ लाइफमा अरूलाई हेल्प गर्न सक्छु भन्ने एउटा जुन फिलिङ आउँछ, त्यसले नै मलाई ड्राइभ गर्छ। र podcast is just the link between that audience or that possibility and me, so that this medium is यो किन चाहिन्छ भन्दाखेरि चाहिँ मेरो दुई पैसा is the communication channel. हामीले जुन बिजनेस मोडल क्यानभास गर्दाखेरि पनि the link between the two भनेको छ नि, भ्यालु प्रपोजिसन हाम्रो के हो र हाम्रो कोर अडियन्स कुन हो त्यो अथवा त्यो। So there's so much I can share, होइन? हाम्रो साथीभाइहरू जो अहिले आएर हामीसँग पडकास्टमा पार्टिसिपेट पनि गर्नुभयो एउटा मेरो निम्तोमा, म मात्रै होइन, उहाँहरूले पनि त्यो डेफिनेटली गर्न सक्नुहुन्छ and I will encourage them. सबैजना मसँगै आउनुपर्छ भन्नु नि भने होइन मैले। भोलि दिवेश दाईलाई खोजेर कोहीले टेक्नोलोजीको बारेमा म सिक्न चाहन्छ भने डेफिनेटली अमुन छ, होइन? We can create that platform where those people can be guided towards mentorship, like विधानको लाइफमा इम्प्याक्ट भयो भनिरहेछ उसले। So saying that, season 1 end, होइन? भेरी सिम्पल नोटमा हामी वडा नम्बर 29बाट Ashish Adhikari, bye bye.
Bye bye.
यस्तैको लास्टमा go get out of the building, execute, have patience, find a mentor and boom.
Kill it.
And माकादुम।
गर्ने भए गरिदियो।
गर्ने गरिदिउँ। ल ल, अफ अफ गरौँ। ल, बोथ हार्ड भन्दैन एकचोटि।
Both hard.